सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट।
कोरोना भाइरसको संक्रमण फैलिएसँगै हरेकले खोज्ने अत्यावश्यक वस्तु भनेको मास्क। विश्व स्वास्थ्य संगठन सहितका निकायले भाइरस संक्रमण फैलिन नदिन मास्क लगाउन सुझाव दिएकै कारण पनि यसको माग दिन प्रतिदिन बढिरहेको छ। नियमित भन्दा ठूलो संख्यामा मास्कको माग हुन थालेपछि पर्याप्त मात्रामा आपूर्ति गर्न एसियाली राष्ट्रहरू असफल भएका छन्। कतिपय देशमा कालोबजारीले मास्क लुकाएका छन् भने कतिले चर्को मूल्य असुलेका छन्। मास्कको कच्चा पदार्थ चीनबाटै आउने भएकाले पनि कतिपय देशले उत्पादन गर्न सकिरहेका छैनन्। डिसेम्बर अन्तिममा चीनको हुबेई प्रान्तबाट फैलिएको कोरोना भाइरस संक्रमणसँग बच्न विश्वभर कति मास्क खपत भयो भन्ने बारे ठ्याक्कै भन्न नसकिए पनि दिन प्रतिदिन यसको प्रयोगमा वृद्धि भइरहेको छ। भाइरस संक्रमितको संख्यामा वृद्धि हुन थालेपछि सुरुमा चीनमै मास्कको अभाव भएको थियो। त्यसको एउटै कारण थियो अधिकांश कल कारखाना बन्द रहनु। त्यसपछि विशेषतः एसियाली मुलुकहरूमा चीनमा मास्कको आपूर्ति गरियो। भाइरस संक्रमण थप स्थान वा राष्ट्रमा फैलन थालेपछि चीनले नयाँ वर्ष दिएको बिदा लम्ब्याएर थप दिन गरेसँगै कारखाना बन्द रहे। मास्कको कच्चा पदार्थका लागि चीनमै भर पर्ने एसियाली राष्ट्रले थप उत्पादन गर्न सकेनन् र अहिले विश्वभर यसको अभाव देखिएको छ। संक्रमण प्रभावित र संक्रमणको त्रासमा रहेका सबैजसो राष्ट्र मास्कको अभावमा छन्। अस्ट्रेलिया र सिंगापुर जस्ता देशले त बिरामी नभएसम्मका लागि मास्क नलगाउन वा नकिन्न आफ्ना जनतालाई आग्रह समेत गरिसकेका छन्। संक्रमित संख्याका आधारमा चीनपछि सबैभन्दा प्रभावित दक्षिण कोरियाले पनि मास्क अभावको सामना गरिरहनु परेको छ। उसले दैनिक 3 लाख थान मास्क उत्पादन गरे पनि माग धान्नै सकिरहेको छैन। सरकारले सबै नागरिकलाई मास्क लगाउन भनेका कारणले पनि मास्कको अभाव भइरहेको छ। इचेन उत्पादन केन्द्रले गत वर्ष कुल 3 करोड मास्क उत्पादन गरेको थियो। कोरोना भाइरस प्रकोप फैलिएसँगै यस वर्ष सुरुको 2 महिनामै उसले 1 करोड 90 लाख मास्क बनाइसकेको छ। अबको 20 दिनमा कच्चा पदार्थ सकिने अनुमान गरेको केन्द्रका प्रमुख किम क्युङ सिकले बताए। कोभिड-19 संक्रमणले 7,000 भन्दा बढी संक्रमित पुष्टि भएको दक्षिण कोरियाले पर्याप्त मात्रामा मास्क उपलब्ध होस् भनेर अन्य देशमा निर्यात रोक लगाएको छ र आफ्ना कल कारखानालाई उत्पादन बढाउन आग्रह गरेको छ। एसियाका अन्य देशले पनि मास्क उत्पादन वृद्धिमा जोड दिन थालेका छन्। थाइल्याण्ड सरकारले गत मंगलबार 10 दिनभित्र 5 करोड कपडाका मास्क बनाउन 22 करोड 50 लाख भाट विनियोजन गरेको थियो। नयाँ मास्क वाणिज्य मन्त्रालय अन्तर्गत दिने भनेको उसले चर्को मूल्यमा मास्क बेचेको भन्दै कम्तीमा 51 मुद्दा दायर गरेको छ। सिंगापुरले पनि स्थानीय रूपमै मास्क उत्पादनमा वृद्धि गर्ने तयारी भइरहेको बताएको छ। ताइवानले अन्य देशमा मास्क निर्यात प्रतिबन्ध लगाएको छ। चीनको सर्वोच्च अदालतले भर्खरै मास्क लगायत अन्य सुरक्षात्मक पहिरन र मेडिकल आपूर्तिको मूल्य वृद्धि गरे वा लुकाए त्यसलाई अपराध मान्ने बताएको छ।
अफगानिस्तानको राजधानी काबुलमा आयोजित समारोहमा शुक्रबार एक बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा कम्तीमा 32 जनाको मृत्यु भएको छ। आक्रमणमा 81 जना घाइते भएका छन्। केही घाइतेको चिन्ताजनक अवस्थामा उपचार भइरहेकाले मृतकको संख्यामा वृद्धि हुन सक्ने अफगान स्वास्थ्य मन्त्रालयले जनाएको छ। उसका अनुसार कार्यक्रममै सहभागी अफगानिस्तानका वरिष्ठ नेता अब्दुल्लाह अब्दुल्लाह भने सकुशल छन्। काबुलमा आदिवासी हजारा नेता अब्दुल अली मजारीको 25औं स्मृति दिवसमा एक कार्यक्रम आयोजना गरिएको थियो। सन् 1995मा तालिबान समूहले मजारीको हत्या गरेको थियो। विद्रोही तालिबान र अमेरिका बीचको शान्ति सम्झौतापछि अफगानिस्तानमा भएको यो सबैभन्दा ठूलो आक्रमण हो। यद्यपि तालिबानले हमलामा आफ्नो संलग्नता नरहेको विज्ञप्ति मार्फत जानकारी गराएको छ। आक्रमणकारीको खोजी भइरहेको र शुक्रबार दिनभरमा कम्तीमा 3 जना बन्दुकधारी अफगान सुरक्षा फौजको कारबाहीमा मारिएको अधिकारीले बताएका छन्।
टर्कीले आप्रवासी विषयलाई बार्गेनिङ औजार नबनाए थप रकम उपलब्ध गराउन युरोपेली संघ सकारात्मक देखिएको छ। टर्कीले थप रकम उपलब्ध नभए आफ्नो भूमि हुँदै आप्रवासीलाई युरोप प्रवेश गर्न दिने बताएपछि युरोपेली संघको यस्तो धारणा आएको हो। टर्कीले सन् 2016मा युरोपेली संघको आर्थिक सहयोग प्राप्त भए शरणार्थी र आप्रवासीलाई आफ्नै देशमा रोक्ने बारे ब्रसेल्ससँग सम्झौता गरेको थियो। पछिल्लो समय टर्कीको दक्षिण छिमेकी द्वन्द्वग्रस्त सिरियाको इदलिबमा विद्रोही र सुरक्षा फौजबीच संघर्ष भएपछि देश छाडेर भाग्ने शरणार्थीको संख्यामा व्यापक वृद्धि भइरहेको छ। ती सबै भागेर आएपछि टर्कीले थप आर्थिक सहयोग नभए युरोप प्रवेश गर्न दिने बताउँदै आएको छ। टर्कीको यही भनाइलाई लिएर युरोपेली संघका विदेश मन्त्रीहरूको पहिलो औपचारिक बैठक बस्न गइरहेको बेला अधिकारीहरूले अंकारालाई थप सहयोग दिन सक्ने बताएका हुन्। उनीहरूले टर्कीमा रोकिएका आप्रवासी व्यवस्थापनका लागि थप सहयोग दिन तयार रहेको बताएका छन्। सिरियामा जारी गृह युद्धका कारण टर्कीमा अहिले नै 36 लाख शरणार्थीले शरण लिइरहेका छन्। युरोपेली संघले आर्थिक सहयोगमा वृद्धि नगरे थप शरणार्थी राख्न नसकिने भन्दै टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानले युरोप प्रवेश गर्न चाहने आप्रवासी तथा शरणार्थीलाई ग्रीसको सीमा खुला गरिदिने बताएपछि हजारौं आप्रवासी दुई देशको सीमामा भेला भएका छन्। शरणार्थीका कारण टर्कीलाई ठूलो बोझ छ र यसको विषय बुझ्न जरुरी रहेको युरोपेली संघका विदेश नीति प्रमुख जोसेफ बोर्लेले बताएका छन्। युरोप प्रवेश गर्न चाहने अधिकांश आप्रवासी तथा शरणार्थीका लागि टर्की प्रवेशद्वार हो। त्यही कारणले युरोपेली संघ र टर्की बीच सन् 2016मा आप्रवासन सम्बन्धी एउटा सम्झौता भएको थियो। सम्झौतामा आप्रवासीलाई टर्कीमै रोक्ने र त्यसका लागि युरोपेली संघले अंकारालाई करिब 77 खर्ब आर्थिक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिएको थियो। सिरिया युद्धबाट भागेर टर्की पुगेका शरणार्थी आवास, विद्यालय र मेडिकल केन्द्रमा खर्च गर्न युरोपेली संघले सो रकम उपलब्ध गराउने बारे सहमति भएको थियो। यसका साथै टर्की स्थित सहायताकर्मी, गैर सरकारी संस्था तथा च्यारिटीका लागि सन् 2020मा थप 5 खर्ब रुपैयाँ दिने बारे पनि युरोपेली संघ सहमत भएको थियो। सिरियामा विद्रोहीको नियन्त्रणमा रहेको इदलिबमा भएको पछिल्लो हिंसात्मक गतिविधिले थप 10 लाख शरणार्थी आफ्नो भूमिमा आएकाले उनीहरूको भरण पोषणका लागि थप रकम आवश्यक रहेको टर्कीको दावी छ।
अन्तर्राष्ट्रिय अपराध अदालत आईसीसीले अफगानिस्तानमा भएका युद्ध अपराधबारे अनुसन्धान गर्न स्वीकृति दिएको छ। अदालतका न्यायाधीशहरूले अफगानिस्तान युद्धमा विद्रोही तालिबान, अफगान सेना र अमेरिकी फौजमाथि लागेका युद्ध अपराधबारेका अभियोगमा अनुसन्धान गर्न सकिने फैसला गरेका हुन्। 18 वर्ष लामो अफगान युद्धमा सहभागी अमेरिकाले सेना फिर्ता गर्न तालिबानसँग सहमति गरेको केही दिनपछि अपराध अदालतको यस्तो फैसला आएको हो। अमेरिकी सरकारको विरोधकै बीच तल्लो अदालतको निर्णय उल्टाउँदै आईसीसीले अभियोजनकर्ता फातौ बेन्सोदालाई युद्ध अपराधबारे पूर्ण अनुसन्धान गर्न बाटो खुला गरिदिएको हो। अफगानिस्तान युद्धमा संलग्न तीनवटै पक्षबाट भएका भनिएका युद्ध अपराधबारे अनुसन्धान गर्न आवश्यक देखिएकाले यस्तो आदेश दिइएको हो। फैसलाको अध्यक्षता गरेका न्यायाधीश पियोटर होफमान्स्कीले बताएका छन्। उनले अदालतमा मुद्दा दायर गरेका अभियोजनकर्ता बेन्सोदाले गरेको प्रारम्भिक अनुसन्धानले अफगानिस्तानमा युद्ध अपराध भएका बारे तर्कसंगत प्रमाण पेश गरेको दावी गरेका छन्। उनका अनुसार यसबारे निर्णय गर्ने क्षेत्राधिकार आईसीसीमै निहित छ। अफगानिस्तान नेदरल्यान्ड्सको हेग स्थित अन्तर्राष्ट्रिय अपराध अदालतको सदस्य भए पनि संयुक्त राज्य अमेरिकाले यसको सदस्यता लिएको छैन। रोचक विषय त के भने राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले आईसीसीका कर्मचारी विरुद्ध एक वर्ष अघि यात्रा सहित अन्य प्रतिबन्ध जारी गरेको थियो। यसर्थ अफगानिस्तान आईसीसीको निर्णय मात्र मान्न बाध्य भए पनि सदस्य नभएकै कारण अमेरिका बाध्य छैन। बेन्सोदाले सन् 2017मै अफगानिस्तान युद्धमा सहभागीले युद्ध अपराध गरेकाले अनुसन्धान गरिपाउँ भनी मुद्दा दायर गरे पनि प्री ट्रायल प्यानलले उनको आग्रहलाई अस्वीकार गरेको थियो। आफूले यसबारे प्रारम्भिक अनुसन्धान गरिसकेकाले थप सहयोग आवश्यक रहेको भन्दै उनले मुद्दा दायर गर्न खोजेकी थिइन्। आईसीसीका न्यायाधीशहरूले बिहिबार बेन्सोदाले आफ्नो अनुसन्धानलाई खुम्च्याउन नहुने र सत्य तथ्य पत्ता लगाउनु पर्ने भन्दै अनुसन्धानका लागि मार्ग प्रशस्त गरिदिएका हुन्। अभियोजनकर्ता बेन्सोदाले सन् 2003 देखि 2014मा तालिबानले ठूलो संख्यामा सर्वसाधारणको हत्या गरेको, अफगान प्रशासन र अमेरिकी फौजसहित संघीय जाँचबुझ आयोग सीआईएले तालिबान लगायतलाई यातना दिएको आरोपमा अनुसन्धान गर्नुपर्ने तर्क प्रस्तुत गर्दै आएकी छन्। अल कायदाले सन् 2001 को सेप्टेम्बर 11मा अमेरिकामा आक्रमण गरेपछि वासिङटन सहित अन्य विदेशी फौज अफगानिस्तान प्रवेश गरेको थियो। अल कायदा नेता ओसामा बिन लादेनलाई हस्तान्तरण गर्न गरेको आग्रहलाई अस्वीकार गरेपछि अमेरिका सहितको विदेशी फौजले हस्तक्षेप गरी तत्कालीन तालिबान सरकारलाई हटाएको थियो।
साउदी अरबमा राजाका भाइ सहित राजपरिवारका 3 वरिष्ठ सदस्य पक्राउ परेका छन्। देशद्रोहको आरोपमा उनीहरूलाई पक्राउ गरिएको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएका छन्। पक्राउ परेका मध्ये राजकुमार अहमद बिन अब्दुलाजिज र मोहम्मद बिन नायफ साउदीका प्रभावशाली व्यक्ति हुन्। पक्राउ पर्ने अर्का शाही सदस्य राजकुमार नवाफ बिन नायफ हुन्। अनुहारमा मास्क लगाएका र कालो पहिरनमा पुगेका सुरक्षाकर्मीले शुक्रबार बिहानै राजपरिवारका 30 सदस्यलाई पक्राउ गरेको वाल स्ट्रीट जर्नलले जनाएको छ। राजाका भतिज समेत रहेका मोहम्मद बिन नायफ कुनै बेला साउदी राज संस्थाका उत्तराधिकारीका रूपमा हेरिन्थे। सन् 2016मा उनलाई हटाएर मोहम्मद बिन सलमानलाई राजपरिवारको उत्तराधिकारीको रूपमा अघि सारिए लगत्तै उनलाई सीमित घेरामा राखिएको थियो। विभिन्न क्षेत्रमा सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्दै आएका युवराज सलमानले आफ्नो शक्तिलाई थप मजबुत बनाउन राजपरिवारका वरिष्ठ सदस्यलाई पक्राउ गरेको अनुमान गरिएको छ। पछिल्लो घटनालाई युवराज मोहम्मद बिन सलमानले आफ्नो शक्तिलाई कडा बनाइरहेको अभियानका रूपमा बुझिएको बीबीसीले उल्लेख गरेको छ। राजकुमार अब्दुल्लाजिज 78 वर्षीय राजाका एकमात्रै जीवित भाइ हुन्। यसअघि सन् 2018मा उनले युवराजको विरोध गरेका थिए, तर पछि उनले आफूले गलत बुझेको भन्दै माफी मागेका थिए। अब्दुल्लाजिज र मोहम्मद बिन नायफ दुवैलाई युवराज सलमानका सम्भावित विपक्षीका रूपमा हेर्ने गरिन्छ। देशभर युवराज सलमानप्रति सम्मान गरिए पनि पछिल्ला समय उनी विरुद्ध अन्तर्राष्ट्रिय जगतमा विरोधका स्वर सुनिँदै आएका छन्। उनी थुप्रै विवादमा मुछिएका छन्। The Washington पोस्टका स्तम्भकार तथा साउदी पत्रकार जमाल खसोज्गीको सन् 2018मा टर्कीको इस्तानबुल स्थित साउदी महावाणिज्य दूतावासमा भएको हत्यामा उनको नाम जोडिएको थियो। देशका महिलामाथिका केही प्रतिबन्ध हटाए पनि उनी महिला विरोधी भएको आक्षेप लाग्दै आएको छ।
अमेरिकी विपक्षी दल डेमोक्रेटिक दलका राष्ट्रपति आकांक्षी माइकल ब्लुमबर्ग चुनावी दौडबाट बाहिरिएका छन्। सुपर ट्युजडे भनिने 14 राज्यको प्राइमरी चुनावमा अपेक्षित नतिजा नआएपछि न्युयोर्कका पूर्व मेयर ब्लुमबर्गले नोभेम्बरमा हुने राष्ट्रपतीय चुनावमा डेमोक्रेटिक दलको आधिकारिक उम्मेद्वार बन्ने प्रतिस्पर्धा त्यागेका हुन्। डोनाल्ड ट्रम्पलाई पराजित गर्ने उद्देश्यसहित 3 महिना पहिले म राष्ट्रपतिको उम्मेद्वार दौडमा सामेल भएको थिएँ। आज म त्यही कारणका लागि चुनावी दौड परित्याग गर्दैछु, ब्लुमबर्गले जारी गरेको विज्ञप्तिमा भनिएको छ। न्युयोर्कका पूर्व मेयर ब्लुमबर्गले डेमोक्रेटिकका तर्फबाट राष्ट्रपति उम्मेद्वारको टिकट हात पार्न चुनावी प्रचारमा व्यक्तिगत 40 करोड 90 लाख अमेरिकी डलर खर्च गरेका थिए। ब्लुमबर्गले अब उपराष्ट्रपति जो बाइडनलाई समर्थन गर्ने बताएका छन्। डेमोक्रेटिक पार्टीको तर्फबाट राष्ट्रपतिको प्रत्याशी बन्ने होडमा रहेकी एलिजाबेथ वारेन पनि प्रतिस्पर्धाबाट बाहिरिएको अमेरिकी सञ्चार माध्यमहरूले बताएका छन्। अब अन्तिममा पूर्व उपराष्ट्रपति जो बाइडेन र सिनेटर बर्नी स्यान्डर्स बीच प्रतिस्पर्धा हुनेछ।
चीनमा कोरोना भाइरस कोभिड-19 संक्रमित राखिएको होटल भत्किएर फँसेका मध्ये 47 जनाको उद्धार गरिएको छ। चीनको फुजियान प्रान्तको ग्वाङजाउ सहरमा क्वारेन्टाइन भवनको रूपमा विकास गरिएको 5 तले सिन्जा होटल भत्किँदा 70 जना फँसेका छन्। 22 जनालाई उद्धारको प्रयास गरिँदैछ। सन् 2018मा खुलेको सो होटल स्थानीय समयअनुसार शनिबार भत्किएको थियो। समाचार संस्थाका अनुसार अन्य फँसेका व्यक्तिहरूको उद्धार कार्य जारी छ। होटल भत्केर कुनै मानवीय क्षति नभएको समाचार संस्थाहरूले जनाएका छन्। 2 वर्ष अघि मात्रै खोलेको होटल भत्किनुको कारण खुलेको छैन। होटलमा 80वटा गेस्ट रुम थिए। चीनको हुबेई प्रान्तको वुहानबाट फैलिएको कोरोना भाइरसबाट विश्वभर 3600 मानिसको ज्यान गइसकेको छ। 1 लाख भन्दा बढी मानिस त्यसको संक्रमण देखिसकेका छन्। चीनमा मात्रै अहिलेसम्म 3097 जनाको ज्यान गइसकेको छ। यस्तै 60,190 जना संक्रमित स्वास्थ्य लाभ गरेर घर फर्किएका छन्।
ग्रिसले गैरकानूनी रूपमा आफ्नो भूमि प्रवेश गर्न खोज्ने लगभग 35,000 आप्रवासीलाई रोकेको छ। टर्कीले ग्रिससँगको सीमा खुला गरिदिएपछि फेब्रुअरी 29बाट हालसम्म 34,778 जनालाई आफ्नो भूमि प्रवेशमा रोक लगाएको ग्रिसका आप्रवासी मन्त्री नोटिस मिताराचीले बताएका छन्। पछिल्लो 24 घण्टा मात्रै ग्रिस प्रवेश गर्न खोज्ने आप्रवासीका लगभग 7,000वटा प्रयास सुरक्षा गार्डले विफल बनाएको उनले बताएका छन्। यो बीचमा 244 गैर कानूनी आप्रवासी पक्राउ समेत परेका सरकारी स्रोतलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। यसैबीच ग्रिसले मार्च 1 पछि प्रवेश गरेका सबै आप्रवासीलाई डिपोर्ट गर्ने भएको छ। सबै आप्रवासीलाई उत्तरी सहर सिरोस स्थापना गरिने र त्यहाँबाट सम्बन्धित देशमै फिर्ता गरिने आप्रवासन मन्त्री मिताचारीले बुधबार अबेर बताएका हुन्। उनीहरूलाई आफ्नै देश पठाउनु हाम्रो उद्देश्य हो, एथेन्स न्युज एजेन्सीसँग उनले बताएका छन्। आप्रवासी रोक्नका लागि युरोपेली संघले आर्थिक सहयोग गर्ने प्रतिबद्धता बमोजिम काम नगरेको भन्दै युरोपको प्रवेशद्वार टर्की आक्रोशित छ। उत्तर पश्चिम सिरियामा हाल भइरहेको संघर्षका कारण युरोप प्रवेश गर्न चाहने आप्रवासी संख्यामा वृद्धि भइरहेको छ। अहिले नै 36 लाख आप्रवासी शरण दिइरहेको टर्कीले थप आप्रवासीलाई शरण दिन नसक्ने भन्दै ग्रिससँगको सीमा खुला गरिदिने घोषणा गरेसँगै युरोपेली संघ र अङ्काराबीच तनाव उत्कर्षमा छ। यसैबीच ग्रिस सुरक्षा फौजको गोली लागेर 4 आप्रवासीको मृत्यु भएको आरोप अङ्काराले लगाएको छ। एथेन्सले भने आरोपको खण्डन गर्दै टर्की सुरक्षा फौजले आप्रवासीलाई सीमा पार गर्न सहयोग गरिरहेको बताएको छ। दुई राष्ट्रबीच आरोप प्रत्यारोप चलिरहँदा बुधबारै दुवै पक्षबाट कास्तानी सीमा पोस्टमा अश्रु ग्यास प्रहार भएका छन्। टर्कीका गृहमन्त्री लुसेमान च्योलीले बिहिबार ग्रिससँग सीमा जोडिएको एड्रिन प्रान्तको भ्रमण गर्दै आफ्नो भूमिमा आप्रवासी नफर्किउन् भनेर सो क्षेत्रमा थप 1000 विशेष प्रहरी खटाइएको घोषणा गरेका छन्। ग्रिसले 164 आप्रवासीलाई घाइते बनाएको र 5000लाई टर्कीतर्फ रोकेको भन्दै उसको व्यवहार विरुद्ध मानवाधिकार सम्बन्धी युरोपेली अदालतमा मुद्दा हाल्ने तयारी भइरहेको पनि उनले बताएका छन्। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले सीमा खुला गरेको घोषणा गरेसँगै साताको सुरुवात केही तनावग्रस्त देखिएको कास्तानिस क्षेत्र बिहिबार भने शान्त देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। युरोप प्रवेश गर्ने आकांक्षा सहित अफगानिस्तान, पाकिस्तान र सिरिया सहित अरब राष्ट्रबाट आएका आप्रवासी टर्कीतर्फको उत्तर क्षेत्रमा पाल टाँगेर स्थायी शिविर क्याम्प बनाएर बसिरहेका छन्।
बेलायतमा कोरोना भाइरस कोभिड-19 संक्रमित संख्या बढ्न थालेपछि सरकारले नियन्त्रण तथा रोकथामका लागि तयारी तीव्र पारेको छ। उसले जनमानसमा थप सतर्कता अपनाउन अपील गर्दै एउटा प्रमुख जनस्वास्थ्य अभियान सुरु गरेको छ। अभियान अन्तर्गत सर्वसाधारणलाई कम्तीमा 20 सेकेन्ड निरन्तर मिचेर हात धुन भनिएको छ। स्वास्थ्य मन्त्री म्याट ह्यानककले संक्रमणबाट बच्न नियमित हात धुन महत्वपूर्ण हुने बताए। स्वास्थ्य मन्त्री ह्यानककले भाइरस न्यूनीकरणका लागि छलफल गर्न गत बुधबार लन्डनमा एउटा आपतकालीन कोब्रा बैठकको अध्यक्षता गरेका थिए। पब्लिक हेल्थ इङ्ल्यान्डले साबुन र पानी नभए कम्तीमा 60% अल्कोहल रहेको ह्यान्ड सेनिटाइजर प्रयोग गर्न सुझाएको छ। सार्वजनिक यातायात चढेपछि हात धुन आवश्यक हुने भएकाले यसमा चनाखो रहन भनिएको छ। बेलायतमा संक्रमितको संख्या 164 पुगेको छ। बेलायतका chief medical adviser professor Chris हेटीले तीमध्ये 36 जना हालै अति प्रभावित देशको भ्रमण गरी फर्किएका वा अरूबाट संक्रमण भएको हुन सक्ने बताएका छन्।
श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि इन्द्रेणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रेणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसंगको।
एप्पलले पुरानो आइफोन स्लो बनाएको मुद्दामा 50 करोड अमेरिकी डलर तिर्न सहमति जनाएको छ। यद्यपि एप्पलले तिर्ने जरिवाना अदालतबाट स्वीकृत हुन बाँकी छ। एप्पलले फोन स्लो भएको उजुरीकर्ताहरूलाई बाँड्ने गरी यस्तो सहमति जनाएको हो। एप्पलले पुरानो आइफोनलाई ब्याट्री मार्फत स्लो बनाउने गरेको खुलासा भएपछि अमेरिकी अदालतमा मुद्दा परेको थियो। सन् 2017 को डिसेम्बरमा एप्पल स्वयंले यो आरोप स्वीकारेको थियो। एप्पलले पुरानो आइफोन 81 बन्द हुने समस्या नहोस् भनेर स्लो बनाउने गरेको दावी गरेको छ। एप्पलले गलत मनसायले नभई प्रयोगकर्ताको हितका लागि यसो गरेको दावी गरे पनि पुराना आइफोन प्रयोगकर्तालाई नयाँ किन्नका लागि दबाब दिन यसो गरिएको आरोप लाग्दै आएको छ।
माइक्रो ब्लगिङ साइट ट्विटरमा हालैका दिनहरूमा एउटा नयाँ फिचरको परीक्षण भइरहेको छ। सो फिचर अन्तर्गत अब इन्स्टाग्राम स्टोरिज जस्तै 24 घण्टामा आफै हराउने खालका ट्विट गर्न सकिनेछ। अहिले ट्विटरले यो फिचर ब्राजिलमा मात्रै परीक्षण गरिरहेको छ। 24 घण्टामा ट्विट आफै डिलिट हुने ट्विटरको यो फिचरलाई फ्लिट्स नाम दिइएको छ। रोचक त के भने 24 घण्टामा आफै डिलिट हुने यस्तो ट्विटलाई रिट्विट गर्न सकिने छैन भने त्यस्ता ट्विटमा लाइक अप्सन पनि हुने छैन। साथै यस्तो ट्विटमा गरिने रिप्लाई सामान्य ट्विटरमा देखा पर्ने कमेन्ट्सको रूपमा नभई ट्विटकर्तालाई डाइरेक्ट म्यासेजको रूपमा प्राप्त हुनेछ। अर्थात् यस्तो खालका ट्विटहरूमा पब्लिक रेस्पोन्स तथा पब्लिक डिस्कसनको कुनै गुन्जाइस हुने छैन। ट्विटर प्रयोगकर्ताहरूले चाहेको खण्डमा पर्सनल मेसेजलाई रिप्लाई पनि गर्न सक्नेछन्। विद्यमान ट्विटको सार्वजनिक तथा स्थायी स्वरूपका कारण ट्विटर प्रयोग गर्न हिचकिचाउने नयाँ प्रयोगकर्तालाई लक्षित गरी ट्विटरले यस्तो फिचर ल्याएको बताएको छ। यसबाट ट्विटरमा सार्वजनिक संवाद तथा अन्तर्क्रिया गर्न नचाहने प्रयोगकर्ताहरू आकर्षित हुने विश्वास ट्विटरको छ। ट्विटरको यो नयाँ फिचर स्न्यापच्याट, फेसबुक तथा इन्स्टाग्रामको स्टोरिज फिचरसँग मिल्दोजुल्दो छ, जहाँ 24 घण्टाका लागि फोटो तथा मेसेज सेयर गर्न सकिन्छ, जुन पछि आफै डिलिट हुन्छ। यो फिचर सोसल मिडियामा निकै लोकप्रिय पनि बनिरहेको छ। एक त micro blogging site Twitter, Facebook तथा इन्स्टाग्राम भन्दा निकै फरक छ। अर्कोतर्फ यसका प्रयोगकर्ता पनि संवाद तथा सार्वजनिक बहस धेरै गर्छन्। यस्तोमा नयाँ प्रयोगकर्ताहरू जसले आफ्नो ट्विटहरू स्थायी राख्न चाहँदैनन् र त्यसमा सार्वजनिक जवाफको अपेक्षा गर्दैनन्, उनीहरूका लागि ट्विटरको फ्लिट फिचर निकै फलदायी हुने बताइएको छ। हाल ब्राजिलमा परीक्षण भइरहेको यो फिचरलाई ट्विटरले कहिलेदेखि आधिकारिक रूपमा सार्वजनिक गर्ने हो भन्ने खुलेको छैन।
फेसबुकले अब प्रयोगकर्तालाई 3D photo अपलोडका लागि सहज बनाउने भएको छ। 2D फोटोलाई सहजै 3D बनाउने फिचर राख्न लागेको फेसबुकले आफ्नो ब्लग मार्फत जानकारी दिएको छ। अहिले फेसबुकमा 3D photo राख्नका लागि सीमित स्मार्टफोनबाट मात्रै सहज हुन्छ। एकभन्दा बढी क्यामेरा भएको स्मार्टफोनले खिचेका 3D photo फेसबुकमा अपलोड गर्न सकिन्छ। फेसबुकले नयाँ फिचर ल्याएपछि भने सामान्य स्मार्टफोनले खिचिएको पोर्ट्रेट फोटोलाई पनि 3D फोटोका रूपमा फेसबुकमा अपलोड गर्न मिल्छ। यसका लागि state of art artificial intelligence technology प्रयोग गर्ने फेसबुकले जनाएको छ।
सबैभन्दा लोकप्रिय मेसेजिङ एप फेसबुक मेसेन्जरको डिजाइन परिवर्तन हुने भएको छ। फेसबुकले आफ्नो मेसेन्जर एपको डिजाइन परिवर्तन गरी कतिपय फिचरका ट्याबहरू समेत हटाउने तयारी गरेको हो। समाचार अनुसार मेसेन्जरमा च्याट बोट्सका साथै डिस्कभर ट्याब पनि हट्नेछन्। एपको डिजाइनलाई पहिलेको तुलनामा बढी सरल बनाउनुका साथै प्रयोगकर्तालाई समेत सहज बनाउनका लागि पछिल्लो कदम चालिएको हो। आगामी हप्तादेखि मेसेन्जर एपमा उल्लेखित परिवर्तन देखा पर्ने टेक क्रन्चको रिपोर्टमा उल्लेख छ। रिपोर्टमा भनिएको छ, फेसबुक आफ्नो मेसेजिङ एपलाई सिम्पल तथा फास्ट बनाउन चाहन्छ, जसका कारण यो निर्णय लिइएको हो। पछिल्लो परिवर्तन मेसेन्जर एपको बृहत रिडिजाइन प्रक्रियाको एक हिस्साको रूपमा रहेको बताइएको छ। फेसबुकको मेसेन्जरमा नयाँ परिवर्तनसँगै स्टोरिज खण्डलाई बढी प्राथमिकता दिएर स्न्यापच्याटलाई टक्कर दिने योजना बनाइएको छ। स्टेन च्यार्नोबकको टिमले फङ्सनल मेसेजिङ एपमा काम गरिरहेको छ। नयाँ डिजाइनको फेसबुक एपमा पिपुल सेक्सनलाई हाइलाइट गरी त्यहाँ पछिल्लो 24 घण्टामा स्टोरी सेयर गरेका फेसबुक साथीहरूका स्टोरिज देखाइनेछ। त्यसका अलावा कन्ट्याक्ट लिस्ट पनि देखाइनेछ, जहाँ सबैभन्दा धेरै कल तथा म्यासेज गरिने साथी यदि फेसबुकमा एक्टिभ भएमा सबैभन्दा माथि देखा पर्नेछ। फेसबुकले नाबालिकाहरूको लागि ल्याएको मेसेन्जर एप मेसेन्जर किड्समा पनि केही परिवर्तन गर्दैछ, जहाँ अभिभावकलाई आफ्नो बच्चाको म्यासेन्जरमाथि थप नियन्त्रण प्राप्त हुनेछ। बच्चाहरूले म्यासेन्जरमा के गर्दैछन् भन्ने त्यहाँ प्रष्ट देखिनेछ।
गुगल अर्थ प्रयोगकर्ताका लागि धेरै हिसाबले उपयोगी छ। नयाँ ठाउँ हेर्न होस् या म्याप भन्दा बढी जानकारी लिनका लागि यो उपयोगी छ। अहिले त यसले कुनै ठाउँको दूरी र क्षेत्रफल नाप गर्ने सुविधा पनि दिन्छ। गुगल अर्थ प्रयोगकर्ताका लागि सबैभन्दा बढी सीमितता भनेको ब्राउजर मात्रै हो। गुगल क्रोम बाहेक अन्य ब्राउजरले यसलाई सपोर्ट गर्दैनथिए। गत सातादेखि भने गुगल अर्थ सबै खालको ब्राउजरमा उपलब्ध हुने भएको छ। अब फायरफक्स, एज, ओपरा जस्ता ब्राउजरमा गुगल अर्थ खोल्न सकिन्छ। साथै ती ब्राउजरमा गुगल अर्थको 3D view सहित सबै फिचर प्रयोग गर्न सकिन्छ।
हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।